विश्वास गर्नु या विश्वास नगर्नु। यहाँ हेर्नुहोस् है, विश्वास चाहिँ ख्रीष्टले भन्नुभएको वचनमा छ। हिब्रू 11 अध्यायलाई जम्मै यो अध्यायलाई पढ्यौँ भनेदेखिलाई 11 अध्याय विश्वासको सारका कुराहरू छ। त्यहाँनिर विश्वासका पिताले के गरे भन्ने कुराहरू छ। हेर्नुहोस् है, आत्माको संसार चाहिँ चल्ने या चङ्गाईको कुराहरू हाम्रो जीवनमा आउने या छुटकारा हाम्रो जीवनमा बग्ने या आश्चर्य कर्म हुने सबै कुराको चाबी चाहिँ हो विश्वास हो। तर शत्रुले जहिले पनि त्यो चाबीलाई लुकाइदिन्छ अनि शत्रुले जहिले पनि नि विश्वासको चाबीलाई चाहिँ के भन्छ, त्यो चाहिँ होइन, तैँले बोकेको चाबीले चाहिँ खोलिँदैन, तैँले बोकेको कुराले चाहिँ हुँदैन भनिकन शत्रुले चाहिँ जहिले पनि झुट बोल्दछ। शत्रुले जहिले पनि के भन्छ भनेदेखिलाई नि सुन हो, यहाँ मैले हातमा नि सुनको औँठी लगाएको छु, अब यहाँनिर मैले सुन हो भन्यो भने नि शत्रुले त विचारमा के भन्छ भन्नुहोस्, होइन होला पित्तल पनि त हुनसक्छ, हरेक देखिने कहाँ सुन हुन्छ त। कुरा सकिगयो, कुरा सकिगयो। मैले सुन हो भन्दैछु नि, तर विचारमा चाहिँ नि एउटा यस्तो शक्ति छ जसले चाहिँ जहिले पनि नकारात्मक कुरालाई या नेगेटिभ कुरालाई जहिले पनि प्रोत्साहन दिन्छ, झुक्क्याउँछ। यसकारण अस्ति नै मैले अस्तिको स्याटरडे मैले यहाँनिर एउटा बोल्दै थिएँ, शैतान चाहिँ झुटको पिता हो भनिकन। त्यसले चाहिँ जहिले पनि झुट बोल्छ। झुट बोल्ने कुरा, ढाँट्ने कुरा के हो? दुष्टबाट आएको हो। अनि दुष्टले जहिले पनि के भन्छ भनेदेखि नि, मैले यहाँनिर मेरो बिहाको औँठी चाहिँ 24 क्यारेटको गोल्ड हो, सुनको हो मैले भने भनेदेखिलाई नि शत्रुले के भन्छ, सिल्भानसले भनेको कुरा किन पत्याउँछस्, पित्तलको हो भने। विश्वासको विपरीत चाहिँ जहिले पनि अविश्वास हो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? जब पनि विश्वासको कुरा आउँछ नि, त्यति नै बेला भित्रबाट कुरा शत्रुले खेल्न थाल्छ। अविश्वास, बिलिभको विपरीत के आउँछ? अविश्वास। विश्वासको विपरीत जहिले पनि अविश्वास। सुन्नुहोस् है, त्यसले चाहिँ जहिले पनि प्रभुको प्रतिज्ञालाई नि पुरा हुन दिँदैन। त्यसले चाहिँ जहिले पनि नि तपाईँको हकलाई खोसिँदैछ। चर्च, हामीले जान्न पर्ने कुरा चाहिँ नि प्रभुले बोल्नु भएको वचनमा विश्वास गर्यौँ भने त्यो विश्वासभित्र चाहिँ नि हाम्रो जीवनमा हुने सबै घटना चाहिँ वचनभित्र छ। अनि वचनलाई जब विश्वास गर्न थाल्छ नि वचन चाहिँ नि पुरा भएको हामी देख्न थाल्छौँ। आमेन, आमेन। सेवामा आउँदाखेरि चाहिँ मान्छेभित्र चाहिँ के हुनुपर्छ भनेदेखिलाई चाहिँ नि मान्छेभित्र चाहिँ विश्वासको साथमा आउनुपर्छ। आज परमेश्वरको वचन चाहिँ मेरो जीवनमा पुरा हुन्छ, परमेश्वरले राख्नुभएको नियति चाहिँ मेरो जीवनमा पुरा हुन्छ। आज चाहिँ मेरो जीवनको आश्चर्य कर्म हुन्छ, मेरो जीवनको चङ्गाइको दिन आज हो। म विश्वास गर्छु भनिकन तपाईँ हिँड्नुभयो भनेदेखिलाई नि वचनले तपाईँको विश्वासलाई नि साथ दिँदछ। आमेन, आमेन। पहिलो कोरिन्थीको किताब त्यसको 2 अध्यायको 5 पदमा यसै लेखेको छ, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। विश्वास नि मान्छेको बुद्धिमा होइन। सो मेनी टाइम्स मान्छे चाहिँ कुन कुरालाई विश्वास गर्छ भनेदेखिलाई मान्छेको बुद्धिमा, मान्छेको ट्यालेन्टमा, मान्छेको क्षमतामा। यहाँ हेर्नुहोस् है, त्यो विश्वास चाहिँ तपाईँको जीवनमा काम हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? अब विश्वास गर्छ नि चर्च, तर हामी सो मेनी टाइम्स के कुरालाई विश्वास गर्छौँ भनेदेखिलाई नि फल्नाले दिन्छ होला, फल्नाले गर्छ होला। मान्छेको बुद्धिमा, मान्छेको कुरामा होइन, मान्छेको एसुरेन्समा होइन, मान्छेले बोल्दै गरेको घटनामा होइन। तर सुन्नुहोस् है, विश्वास चाहिँ उहाँको पवित्र आत्माको शक्तिलाई विश्वास गर्न जरुरी छ। आमेन, आमेन। मान्छेको बुद्धिमा होइन, इम्प्रेसिभ कुरामा होइन, तपाईँलाई नि मजा लाग्ने कुरामा चाहिँ विश्वासको कुरा आउँदैन। बाइबलले मजाको कुरा भन्छ, म फेरि पनि पढ्दैछु, तपाईँको बाइबलमा अन्डरलाइन गर्नुहोस्। पहिलो कोरिन्थी 2:5 भन्छ, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। परमेश्वरको शक्तिमा आधारित होस्। विश्वास चाहिँ मान्छेले होइन तर उहाँको शक्तिमा आधारित होस्, किनभने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँसँग चाहिँ शक्तिको स्रोत चाहिँ उहाँ नै हुनुहुन्छ।
उहाँले जसको पापलाई क्षमा गर्नुहुन्छ त्यो क्षमा हुन्छ, जसलाई उहाँले निको पार्नुहुन्छ त्यो निको छ, जसलाई मुर्दालाई उहाँले बढ उठाउन चाहनुहुन्छ उहाँले सक्नुहुन्छ, किनभने सारा शक्ति अनि जीवनको स्रोत चाहिँ परमेश्वरसँग छ। आमेन, आमेन। मान्छेसँग होइन तर परमेश्वरसँग चाहिँ यी डल्लै कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। सुन्नुहोस्, उहाँको वचनलाई, उहाँको शक्तिलाई विश्वास गर्न जरुरी छ। धेरैचोटि हाम्रो जीवनमा चाहिँ के कुरालाई विश्वास गर्छौँ भनेदेखिलाई परिस्थितिको शक्तिलाई विश्वास गर्छौँ, नकारात्मक कुरालाई विश्वास गर्छौँ, घटनालाई हामी नि विश्वास गर्छौँ। कस्तो भनेदेखिलाई नि हिजो पनि यूहन्नाको 11 अध्यायमा नि लाजरस मर्यो, म उदाहरण दिँदैछु। अनि येशू ख्रीष्टले मार्था र मरियमलाई भेटेको छ। अनि येशू ख्रीष्टले भन्यो, कहाँनिर राखेको छ तिमीले? अनि के भन्दैछ मार्था र मरियमले, प्रभु 4 दिन भइसक्यो, मेरो भाइ चाहिँ गनाउन लागिसकेको छ, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्छौ। तर पनि उसलाई नि कठिन पर्यो। मार्थाले चाहिँ यो कुरा भन्यो, प्रभु म विश्वास गर्छु मेरो भाइ चाहिँ नि पुनरुत्थानको समयमा फेरि पनि बौराइ उठ्छ। तर उसले चाहिँ नि त्यति नै बेला इन्स्टेन्ट हुन्छ। येशू ख्रीष्टले भनेको चाहिँ नि फ्युचर इभेन्टको कुरा होइन, यहीँनिर वर्तमानको प्रेजेन्टमा नै उहाँले त्यो कामलाई गर्छु भन्ने कुरा बोलेको भन्ने नि मार्थाले यति पनि विश्वासै गर्न सकेको छैन। हजुर म गहिरोभित्र पस्दैछु अब। सो मेनी टाइम्स प्रभुले बोल्दै गरेको कुरा छ नि, हाम्रो फ्युचर इभेन्ट लाग्दै गरेको हुन्छ। प्रभुले मलाई एक दिन भविष्यमा चलाउनुहुन्छ, म विश्वास गर्छु। त्यो टाढो कुरालाई चाहिँ नि मान्छेलाई विश्वास गर्नु सजिलो पर्छ, धेरै समय लाग्छ। तपाईँको जीवनमा धनी बनाउनुहुन्छ प्रभुले भविष्यमा, मान्छेले त्यो कुरालाई विश्वास गर्नु सजिलो पर्छ। तर मान्छेलाई नि आज राति प्रभुले धनी बनाउँछ भने नि विश्वास गर्न सक्दैन। आज राति उसको जीवनको क्यान्सर हटेर जान्छ, विश्वास गर्न गाह्रो पर्छ। आज राति तिम्रो जीवनमा आशा कर्मको मूल फुट्छ भन्ने कुरालाई नि विश्वास गर्न साह्रो पर्छ। उहाँ परमेश्वर भविष्यमा गर्न सक्नुहुन्छ भनेदेखिलाई उहाँ परमेश्वरले अहिले गर्न सक्नुहुन्छ। आमेन, आमेन। मैले बोलेको कुरा कतिजनाले बुझ्नु भएन, तपाईँले राम्रो ध्यान दिनुहोस्। उहाँ परमेश्वरले नि भविष्यको दिनमा तपाईँको जीवनलाई चलाउन सक्नुहुन्छ भने why not उहाँले आज सक्नुहुन्न। भोलि तपाईँ निको हुन्छ भन्ने कुरालाई विश्वास गर्नु छ भने किन विश्वास गर्नुहुन्न तपाईँ अहिले नै निको हुन्छ भन्ने कुरालाई? किन भोलिको दिन तपाईँ पर्खिनुहुने? भोलिको दिन चाहिँ नि ढिलो हुँदैछ। शत्रुले जहिले पनि तपाईँको जीवनको भागलाई के गर्दैछ भनेदेखिलाई नि ठेल्दैछ, टाढो पुर्याइदिँदैछ तपाईँको जीवनको भाग। प्रभुको वचनको प्रतिज्ञालाई नि टाढो बनाउँदैछ शत्रुले। त्यो चाहिँ झुटको पिता। यदि प्रभुले भन्नुहुन्छ, मुनु आजदेखि तैँले अगमबानी बोल्छस्, मेरो आत्मा तेरो जीवनमा खन्याउँछु, मेरो आत्माले तँलाई दबरा जस्तै चलाउँछु, किन मेरो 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 पवित्र आत्माको शक्ति सामो तँसित रहन्छ अनि तैँले मेरो महिमाको कुरालाई देख्छस् भनिकन यदि प्रभुले उसको जीवनमा बोल्यो भनेदेखिलाई नि उसले के कुरालाई विश्वास गर्छ भनेदेखिलाई नि अगमबानी अहिले नै बोल्छ भन्ने कुरालाई विश्वास गर्न सुरु गर्नुपर्छ। तर निकट भविष्यमा एक दिन प्रभुले मलाई अगमबानी बोल्छ होला, म विश्वास गर्छु भनेदेखिलाई नि शत्रुले त्यो कुरालाई टाढो पुर्याइन्छ। किन भन्नुहोस् त, तपाईँ आज पाउनु पर्थ्यो। तपाईँको निम्ति स्वर्गीयले सबै कुरा आज राखेको छ। तर कतिजनालाई साह्रो पऱ्यो यो कुरालाई बिलिभ गर्नु। मलाई थाहा छ तपाईँको विश्वासमा यहाँ छ प्रब्लम, मलाई थाहा छ यहाँनिर छ चुनौती। स्यामसन भाइलाई प्रभुले भन्नुहुन्छ, आज नै मेरो आत्माले तेरो जीवनलाई चलाउँछ अनि तँ चाहिँ वृद्धिमा, तँ चाहिँ समृद्धिमा अगाडि बढ्छस्। के भन्नु पर्यो स्यामसन भाइ? आमेन। तर माइन्डमा के भन्छ याद छ? पास्टर भाइले भन्नुहोस् या नभन्नुहोस्, म अहिले नै भनिदिन्छु, प्रभुले एक दिन मलाई चलाउनुहुन्छ होला, एक दिन। झुट शत्रुले जहिले पनि नि प्रभुले अहिले बोलेको कुरा छ, अहिले नै बोलेको कुरा हो। उहाँले भविष्यको निम्ति ढाँट्नुहुन्न, उहाँले हरेक कुरालाई लम्ब्याउनु हुन्न। उहाँले अहिले नगर्न सक्नुहुन्छ, उहाँले अहिले नगर्न सक्नुहुन्छ, उहाँ अहिले नगर्न सक्नुहुन्छ। उहाँ प्रतिज्ञा गरेर पुरा गर्नु नसक्ने प्रभु हुनुहुन्न, उहाँ त प्रतिज्ञा गरेर पुरा गर्ने प्रभु हुनुहुन्छ। आमेन, आमेन। उहाँले बाँकीको कुरा गर्नुहुन्न। हामी चाहिँ यो संसारमा बाँकी चलाएको कारणले गर्दाखेरि चाहिँ भोलि पर्सि दिन्छु भन्ने बानी लागेको हो नि त। हरेक तिर्ने कुरा पाउने कुरा चाहिँ जहिले पनि भोलि पर्सि हुन्छ। किन यहाँ छ? गभर्मेन्ट इम्प्लोइजको उदाहरण दिन्छु। गभर्मेन्ट इम्प्लोइजले के गरेको हुन्छ? काम गर्छ। यदि पेन्सन पाउने योग्यता छ भनेदेखिलाई अहिले त छैन, पहिला पुरानेहरूले के गर्छ? पेन्सन पाउँछ, जिपिएफहरू काटेको हुन्छ, के के फन्डहरू राखेको हुन्छ। अनि त्यो कुरा चाहिँ कहिले गर्छ? भोलि पर्सि म रिटायर भएपछि पाउँछु। प्रभुको राज्यमा प्रभुले त्यसरी चल्नुहुन्न, उहाँको गभर्मेन्ट चाहिँ त्यसरी चल्दैन। आज काम गरेर भोलि पर्सि दिने होइन हाम्रो गभर्मेन्ट चाहिँ। यस पृथ्वीको गभर्मेन्ट चाहिँ त्यसरी चल्छ, तर स्वर्गीय चाहिँ विश्वासद्वारा अहिले नै चल्छ। अहिले कुरा बुझ्नु भएन तपाईँले। तपाईँको फेथ किन नतानिएको? तपाईँले विश्वास गर्नु सक्नुहुन्न? हिब्रू 11:7, विश्वासद्वारा नुहाले पनि त्यति बेलासम्म अधेक रहेको घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा आउने धार्मिकताको उत्तराधिकारी भए। नुहाको जीवनमा नि 40 दिन अनि 40 रात पानी पर्छ, यस पृथ्वी डुब्छ अनि मर्छ। परमेश्वरले भन्नुभयो, म तेरो घरानालाई चाहिँ बचाउन चाहन्छु, त्यसो धर्मी छस्, आज नै तैँले नि जहाज बनाउन सुरु गर। नुहाको जीवनलाई नि म एउटा उदाहरण दिँदैछु, कतै तपाईँले कुरा बुझ्छ कि? नुहालाई सब परमप्रभु परमेश्वरले बोल्नु भयो नि, नुहा नि एक्सनमा आयो, नुहाले नि बनाउनु सुरु गरिहाल्यो। नुहाले नि ब्लु प्रिन्ट बनाएर बसेन, कागजको जहाज बनाएर बसेन। सो मेनी टाइम्स मान्छेले नि कागजको घर बनाएर भित्तामा टालेको हुन्छ, कागजको गाडी बनाएर टालेको हुन्छ, कागजको क्यामेरालाई टालेको हुन्छ। एक दिन नि मैले पनि जान्दिनँ थिएँ, मैले पनि त्यसै गर्थेँ। तर स्वर्ग त्यसरी चल्दैन रहेछ। स्वर्ग चाहिँ हाताती रहेछ। कुरा बुझ्नुभयो? हाताती भन्ने कुरा बुझ्नुहुन्छ नि होइन? हजुर हजुर, हाताती कुरा बुझ्नुभयो? अहिले गऱ्यो अहिले नै दिइहाल्छ, इन्स्ट्यान्ट। स्वर्ग चाहिँ ढिलो छैन, स्वर्ग चाहिँ ढिलो छैन। ढिलो चाहिँ को छ भने ढिलो चाहिँ नि नर्ककुण्ड छ। नर्ककुण्डले जहिले पनि तपाईँले प्रार्थना गर्छु भने के भन्छ? नगर्दा न आज सुत्न, अन्त भोलि गर्दा हुन्छ त। तपाईँलाई ठेल्छ नि पछाडि, एउटा शक्ति छ, त्यो चाहिँ नर्ककुण्डको शक्ति हो। उपास बस्न भने पनि आज उपास बस्छु भने के भन्छ? कुखुरा मासु पकाएको रहेछ, आज खाइहाल्न अन्त भोलि बस्दा हुन्छ त, अन्त प्रभु रिसाउनु हुन्न। कुरा बुझ्दै हुनुहुन्छ? त्यसले चाहिँ ठेल्छ तपाईँलाई। आज कतिजना बुढो भइसक्यो, प्रभु काम गरेको छैन, तिमीले झुक्काइरहेको छ त्यसले। याद छ? समय छ, समय छ, समय छ। आज यहाँ होला कतिजनाले एउटा आत्मालाई पनि बचाएको छैन होला। गोच्छ होला यहाँनिर, गोत्नु पनि पर्छ नि त हौ। हजुर, कतिजना छ यहाँनिर? ल अनेस्टली हात उठाएर हेरौँ त, एउटा आत्मा पनि बचाउनु भएको छैन अहिलेसम्म, एउटै सोल विनिङ गर्नु भएको छैन अहिलेसम्म। हात उठाउनुहोस् त माथिसम्म, हात उठाउनुहोस् त। सुदीपले कहिले बचायो हात त? कसलाई बचाएको? यो हेर्दैछु है म सबलाई राडा। यहाँनिर चाहिँ धर्मी हुनसक्छ, माथि सक्दैन। कतिजनाको जीवनमा नि खातै खोलेको छैन, कतिजनाको जीवनमा नि प्रभुले बोल्नु भएको कुरा पुरा पनि भएको छैन। किन भनेदेखिलाई नि त्यो घटना नि खोलिन सक्थ्यो, तर शत्रुले के भन्थ्यो भनेदेखिलाई नि भोलि गर्दा हुन्छ त अन्त, के को हतार हौ, तैँले नै गर्नुपर्छ नि, के छ थाकेको बेलामा किन बोलिरहनु? अघि मेरो माइन्डमा पनि बोल्दै थियो, म भर्खर गलेको छु, अभियस कुरा हो। 18 घन्टा बसको यात्रा, त्यहाँदेखि फेरि 4 घन्टा, 22 घन्टामा हिजो राति, हिजोको नि अस्ति 2 बजी हिँडेको, हिजोको 2 बजी 24 घन्टा बादमा आइपुगेछु म यहाँनिर। 24 घन्टाको यात्रा सानो यात्रा होइन गाडीमा। मेरो खुट्टा सुन्नेको थियो हिजो ड्याम ड्याम मुनि आएर बात मार्दासम्म थाहा पाइनँ, तर जब नुहाएर खुट्टा मार्दा पनि थाहा पाएँ, खुट्टा त टिलिलिलिली टल्किरहेको रहेछ। शत्रुले भन्छ रेस्ट गर्नु सिल्भानस, तुई उभिनु पर्ने, तुई बोल्नु पर्ने। मैले प्रभुलाई भन्दै थिएँ, प्रभु म जुन कामको निम्ति मलाई नियुक्त गर्नुभएको छ म त्यो कामको निम्ति उभिन चाहन्छु, मलाई बल दिनुहोस्, मलाई बल दिनुहोस्, म तपाईँको कार्यलाई पुरा गर्न चाहन्छु। उहाँले मलाई बल दिनुभयो, मेरो बलले होइन, पवित्र आत्माको शक्तिले म यो ठाउँमा उभिएर बोल्न सकिरहेको छु। म उस्तै मान्छे जस्तो सुतेर ए खोली ल्याउन हौ, सुप खुवाउ मलाई अलिक तङ्ग्राउ। सुन्नुहोस्, शत्रुले जहिले पनि तपाईँको कामलाई नि भोलिको दिनको लागि ठेल्छ, तर प्रभुले चाहिँ त्यो कामलाई अहिले नै पुरा गर्न चाहनुहुन्छ। आमेन। नुहाको जीवन हिब्रू 11:7 हामी हेऱ्यौँ भनेदेखिलाई नि हामी मजाको कुरा के छ भने नुहाले चाहिँ नि उहाँले जुन कुरा बोल्यो नुहा आफैले पनि त्यो कुरालाई गरे। नुहाले नि योजना बनाएर राखेर म विश्वास गर्छु इन फ्युचर म मेरो जहाजलाई बनाउँछु उसले भनेन, तर आजदेखि उसले काम गर्यो। तर जब विपत्तिको दिनमा नि उसले जहाजलाई बनाइसकेका थिए। म बिन्ती गर्छु तपाईँको फोन चाहिँ स्विच अफ गर्नुहोस्, स्विच अफ गर्नुहोस्, स्विच अफ गर्नुहोस् फोन। अर्को पालि नि दैलोबाट पस्दाखेरि चाहिँ नि विजयले चाहिँ सबलाई भनेर एउटा कुरालाई रिमाइन्ड गराइदिनु, फोन स्विच अफ गर्नुपर्छ भित्र भनिकन। सुन्नुहोस्, विश्वास गरे मात्र होइन, उसले कामलाई गर्न थाले। के नुहा जस्तो व्यक्ति भित्र छ जसले सुनिकन नि त्यो कामलाई पुरा गर्न चाहन्छ? प्रभुले त्यो मान्छेको जीवनमा आश्चर्य कर्मको दैलोलाई खोल्न सक्नु हुन्छ। आमेन, आमेन, आमेन। म अब बाइबलबाट जान्छु, दुईटा खण्डबाट सर्ट सर्ट ओल्ड टेस्टामेन्ट अनि न्यू टेस्टामेन्टबाट म दुई दुईवटा उदाहरण म दिन चाहन्छु आजको साँझ। मसित पल्टाउनुहोस् दोस्रो राजाको किताब 4 अध्याय, दोस्रो राजाको किताब 4 अध्याय। म एकदेखि पढ्छु ताकि तपाईँले कुरा मजाले बुझ्न सक्नुहुन्छ। पाउनुभयो? अनलाइनमा उनीहरूलाई म यो कुरा भन्छु, आज जोडिनुहोस्, किनभने प्रभुले जुन कुरा खोल्दै हुनुहुन्छ विश्वास आत्मा दरिलो भइकन बस्नुहोस्, प्रभुले शक्तिशाली कुरालाई खोल्दै हुनुहुन्छ। अगमवक्ताहरूमध्ये एक जानेकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँको दास मेरो पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरो दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेका छन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही छैन। 3 पद ध्यान दिएर 4 पद राम्रो सुन्नुहोस्। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्तो भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। 5 पद। तिनी एलिसाबाट बिदा भइन् र आफ्नो छोरालाई भित्र राखेर ढोका लगाइन्।
र उनीहरूले भुडुल्को ल्याए र तिनले ती भर्दै गइन्। जब सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्कोले। तर त्यसले जवाब दिए, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। आमेन। यहाँनिर नि दुईटा मान्छेको कन्भर्सेसनलाई हामी बुझ्छौँ। म यो कुरा बुझाउन लागि यसरी बुझाउन चाहन्छु। पहिलो व्यक्ति अगमवक्ता छ बोल्ने, दोस्रो सुन्ने व्यक्ति को छ? अगमवक्ताको विधवा छ, विडो छ, जसको दुईटा छोराहरूलाई चाहिँ साहुकारले लगेर दास बन्न लागेको छ। एउटा व्यक्तिसँग चाहिँ, अगमवक्तासँग चाहिँ परमेश्वरको वचन छ। राम्रो सुन्नुहोस्, अगमवक्तासँग चाहिँ परमेश्वरको वचन छ, या जीवनको वचन छ, या आश्चर्य कर्मको वचन छ। विधवासँग चाहिँ अगमवक्ताको विश्वास बोल्ने वचनलाई नि विश्वास गर्नु या नगर्नु चुनाव छ। मैले कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? अगमवक्तासँग चाहिँ जीवन छ, नो डाउट। अगमवक्ताले के भन्ने बेला नि तिमीसित के छ? उसले तुरन्त आन्सर दिए, अलिकति नि बोडलकोमा तेल छ। अगमवक्ताले भन्छ, ओके जाऊ, दैलो थुना छिमेकीहरूको ठुल्ठुलो भाँडा माग्नु, ठुल्ठुलो डेक्ची माग्नु, जो चाहिँ नि धेरै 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 लिटर तेल आँट्नु सक्ने। सुन्नुहोस्, अगमवक्ताले नि उसको ऋण तिर्ने क्षमताको नि उपायलाई बताउँदैछ। अगमवक्ताले चाहिँ नि उसको छोराहरूलाई नि बन्धुवाईबाट कसरी निकाल्न सक्छ भन्ने उपायलाई नि बताउँदैछ। तर उपायलाई स्वीकार गर्नु या नगर्नु त्यो चाहिँ विधवाको हातमा छ। उपायलाई विश्वास गर्नु, उपायलाई विश्वास नगर्नु, यो चाहिँ विधवाको हातमा छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? तर स्वर्गदूतले तेल बोकेर आउँदैन। धेरैचोटि मान्छेलाई कस्तो विश्वास लाग्छ भने स्वर्गदूतले तेल बोकेर आउँछ जस्तो सम्झिरहेको हुन्छ। होइन, आउँदैन। स्वर्गदूतले तेल बोकेर आउँदैन। स्वर्गदूतले के पनि बोकेर आउँदैन। सुन्नुहोस् है, तर त्यति बेला मान्छेलाई खटाएको हुन्छ। यो बिल्डिङ बनाउँदाखेरि मैले थुप्रो गाडी, गिटी, बलुवा, थुप्रो कुराहरू मैले पाएँ। मैले आजसम्म त्यो दिने मान्छेलाई चिनेको छुइनँ। मैले त्यो गाडी उहाँ माथि रोडमा पुगेको पनि देखिनँ। त्यो ट्रक चाहिँ यहाँ आएकै हो, अनलोड भएकै हो, हामीले नै गरेको हौँ त्यो कुरा। तर मैले उहाँ माथि बाटो क्रस गरेर गइनँ। तर पखेटा भएको स्वर्गदूत चाहिँ ड्राइभर थिएन, मान्छे नै ड्राइभर आएको थियो, संसारको नै गाडी थियो। सुन्नुहोस्, सो मेनी टाइम्स हाम्रो जीवनमा कल्पना चाहिँ के हुन्छ भनेदेखिलाई नि स्वर्गीयले गर्छ भन्ने बित्तिकै नै स्वर्गदूतहरू आएर गर्छ होला। होइन, उहाँले पृथ्वीको मान्छेहरूलाई चलाउनुहुन्छ। आमेन। उहाँले पृथ्वीको मान्छेहरूलाई चलाउनुहुन्छ। यहाँ अगमवक्ताद्वारा नि अब परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ मान्छेसँग। राम्रो सुन्नुहोस्, अगमवक्ताद्वारा परमप्रभु परमेश्वर विधवासँग बोल्दै हुनुहुन्छ। भाँडालाई ल्याऊ, त्यसलाई खनाउन थाल। यदि त्यो लेडीले नि तैँले भनेको कुरालाई विश्वास गर्छु होला, मलाई धुर बनाएको तैँले, मलाई छक्काउनु खोज्छस्, मलाई लाटा सम्झिएको भनेर नि ओभर बाठी ओभर स्मार्ट भएर उत्तर दिएको भए नि के विधवाको घरमा आश्चर्य कर्म हुन्थ्यो होला र? हुँदैन। आज किन चाहिँ आश्चर्य कर्म हुँदैन? आज चाहिँ किन चाहिँ खाँचोले पुरा भएको छैन? आज किन चाहिँ मान्छे नि खाँचोको खाँचोमा छ, दासत्वमा परिराखेको छ? के उहाँको हात बच्न लागि कमजोर छ र? होइन, उहाँको हात चाहिँ सामर्थिलो छ। उहाँ सामर्थिलो परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। तर उहाँ सामर्थिलो परमेश्वरलाई नि हामीले सामर्थिलो परमेश्वर छ भनिकन हामीले ग्रहणै गर्न सकेनौँ। उहाँ सामर्थिलो परमेश्वरलाई नि हामीले उहाँ सामर्थिलो हुनुहुन्छ, उहाँ आश्चर्य कर्म गर्नुहुन्छ भन्ने कुरालाई नि हामीले विश्वासै गर्न सकेनौँ। हाम्रो प्रभु चाहिँ नि हामी क्यासल सानो मुक्ति दिने प्रभुलाई मात्र हेरिराख्यो। पक्का हो मुक्ति, पक्का हो साल्भेसन चाहिन्छ मेरो प्रियहरू। उहाँ मुक्ति दिने मात्रै हुनुहुन्न, उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर पनि हुनुहुन्छ। आमेन। उहाँ चाहिँ नि माया गर्नुहुन्छ, उहाँ क्रुसमा टाँगेका टाँगेको हुनु भएन, उहाँ मृत्युबाट बौरो उठेको येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, यदि तैँले मलाई मागिस् भने म तँलाई दिन्छु, यदि तैँले खोजिस् भने तैँले भेट्टाउँछस्, तैँले घचघचाइस् भने तेरो निम्ति चाहिँ ढोका खोलिन्छ। यो चाहिँ उहाँले भन्नुभयो। यो भनेपछि येशू ख्रीष्ट हुनुहुन्छ। यदि उहाँले भनेको कुरालाई विश्वास गर्यो भनेदेखिलाई नि तपाईँको जीवनको चङ्गाइको भाग आज खोलिन्छ, तपाईँको जीवनको छुटकाराको भाग खोलिन्छ, तपाईँको जीवनको आश्चर्य कर्मको भागहरू खोलिन थाल्छ, तपाईँको जीवनमा अचम्मको कुरा आउँछ। आमेन, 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 आमेन। उहाँले अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। यो लेडीले नि विश्वास गर्यो। अगमवक्ताले जुन कुरालाई बोले नि, उसले यो कुरा भनेन निकट भविष्यमा हुन्छ होला, किन उसको निड चाहिँ नि यति साह्रो थियो। उसलाई अहिले नै चाहेको थियो तेल, उसलाई अहिले नै चाहेको समाधान। अगमवक्ताले भने नि इन फ्युचर चाहिँ तेरो भाँडाहरू तेलले भर्छ भनेन। अगमवक्ताले यो कुरा भन्यो, यदि तैँले भाँडालाई खोज्छस्, तैँले ढोकालाई थुन्छस्, अनि तँमा भएको तेललाई नै खनाउन थाल्छस्, त्यति नै बेला तैँले आश्चर्य कर्मलाई देख्न थाल्छस्। उसले बोलेको कुरालाई विश्वास गर्यो, उसले बोलेको कुरालाई विश्वास गर्यो, उसले बोलेको कुरालाई विश्वास गर्यो। त्यो कन्फर्म गर्नु स्वर्गदूत आएन। एलिसाले भनेको राइट हो, म विटनेस छु, स्वर्गदूतले भनेन। सो मेनी टाइम चाहिँ प्रभु बोल्दै गर्दाखेरि मान्छे नि ओभर स्मार्ट हुनु खोज्छ। प्रभुले एकैताल बोले नि, त्यति बेला चाहिँ तपाईँ नि तपाईँको विश्वासमा चाहिँ तपाईँ बालक जस्तै हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? विश्वासमा बालक जस्तै हुनुपर्छ। जस्तै मेरो छोराले नि मलाई यस्तो विश्वास गर्छ, आप्पाले जे पनि किन्नु सक्छ भनिकन। मैले बुट ल्याइदिन्छु भने नि मेरो छोराले यति पनि डाउट गर्दैन, आप्पाले बुट ल्याउनु सक्दैन भनिकन। ऊभित्र यस्तो विश्वास छ, आप्पाले यस भन्यो भने बुढोले पक्का ल्याइदिन्छ। बाउ र छोरामा जस्तो विश्वास छ नि, प्रभु बोल्दाखेरि त्यही सम्बन्धमा त्यस्तै विश्वास हुन जरुरी छ। डाउट होइन, डाउट आउनु दिनु भएन, शङ्कालाई आउनु दिनु भएन। होइन होला, हुन्छ के, अहिलेसम्म नभएको हुन्छ के, कुन चाहिँ तरिकाले भए यस्तो भएको छैन, अरूको जीवनमा भएन मेरो जीवनमा हुँदैन होला। तपाईँ पास्टमा भएको घटनामा जिउनु हुँदैन। उहाँले चाहिँ प्रत्येक दिन नयाँ काम गर्नुहुन्छ। आमेन, आमेन। अरूको जीवनमा भएको कुरालाई, अरूको जीवनमा हुँदै गरेको कुरालाई त्यस्तै हुनुपर्छ भनेको तपाईँ पर्खिनु पर्दैन। तपाईँको जीवनमा उहाँले गर्ने आश्चर्य कर्म चाहिँ उहाँले नयाँ कुरालाई राख्नु भएको छ। कतिजनाले कुरा बुझेन। म चाहिँ आश्चर्य कर्म जिउने मान्छे हो नि, यो कुरालाई बुझ्छु। म चाहिँ बुझ्छु यो कुरालाई। जब बुढोले एक भनेपछि मेरो माइन्डमा नि दुई भन्ने कुरा नै आउँदैन, एकको एक नै आउँछ। बुढोले भने पक्का गर्छ, पक्का गर्छ, पक्का गर्छ, पक्का गर्छ बुढोले। सुन्नुहोस् है, यहाँनिर बोलेको कुरालाई नि विश्वास गर्नु पर्थ्यो। यहाँनिर सुन्नुहोस् अब मजाले। अगमवक्ताले बोले एउटा शब्द थियो, तेल वृद्धि भन्ने चाहिँ शब्द थियो।
मान्दाखेरि चाहिँ शब्द चाहिँ तेल वृद्धि भएर देख्ने भयो। आमेन, आमेन। आज चाहिँ तपाईँले नि मैले भने अरे येशू ख्रीष्टले तपाईँलाई चङ्गाइ पार्छ, येशू ख्रीष्टले तपाईँको जीवनलाई छुटकारा दिन्छ, येशू ख्रीष्टले तपाईँलाई नयाँ जीवन दिनुहुन्छ। यो शब्द हो। तर तपाईँले विश्वास गर्नु भने नयाँ जीवनको अनुभव तपाईँको जीवनमा आउन थाल्छ। तपाईँले विश्वास गर्यो भने चङ्गाइको छुटकारा पाएको अनुभव तपाईँको जीवनमा हुन्छ, दुखाइ हट्छ, स्वतन्त्र भएको अनुभव हुन थाल्छ। आमेन। किन याद छ तपाईँले विश्वास गर्नुभयो? म अस्ति एउटा बिहामा थिएँ, मेरो माइजूको पनि माइजू नै रहेछ कि त्यो छ्यामा या माइजू के भन्दै एनिवे म बिहामा थिएँ नि, उहाँले मलाई भन्नुभयो, मानिस उहाँलाई प्रार्थना गरिदेऊ न, उहाँको हात चलेको छैन, उहाँको औँली चल्दैन रहेछ। उहाँले यसो गरेर उहाँले भन्नुभयो, पास्टर भाइ प्रार्थना गरिदिनुहोस्, मेरो यो औँली चलेको छैन। मैले चाहिँ अलिक कुरा बुझिनँ, म त फोनमा प्रार्थना गरिदिन्छु ल भने, मेरो बुढिया साइडमा थियो, होइन यहीँ नै प्रार्थना गर्नु भनेको यहीँ प्रार्थना गरिदेऊ न। अनि मेरो पाले त्यहीँनिर नि बिहाको नि डाइनिङ हलमा यसो छोएर प्रार्थना गर्दै, सिम्पल प्रार्थना गर्दै उहाँले औँली यसो चलाएर भने, भाइ म जाति भयो त। बोलेको कुराले उहाँले नि च्याप्प समात्नु भयो। माइन्डमा उहाँले ल्याएन, यो त चर्च होइन त, यो त डाइनिङ हल हो त, यो त मान्छे गिजिङ गिजिङ छ, या त प्रभुको उपस्थिति आएकै छैन, या त आराधनै भएको छैन, या त जुत्तै फुकालेको छैन। उहाँले त्यो कुरालाई हेर्नु भएन, उहाँले येशू ख्रीष्टलाई हेर्नुभयो। उहाँले जब येशू ख्रीष्टलाई हेर्नुभयो नि, उहाँ त्यतिले बेला निकाल्नु भयो। आमेन, आमेन। यदि तपाईँले विश्वास गर्नुभयो भने नि तपाईँले वरिपरिको वातावरणलाई हेर्नुहुन्न, तपाईँले वातावरणलाई होइन, तपाईँले वातावरणलाई परिवर्तन गर्ने येशू ख्रीष्टलाई हेर्न जरुरी छ। अरू आमेन भन्नुहोस् न हौ, जुम गर्ने आमेन भन्नुहोस् त। वातावरणलाई परिवर्तन गर्ने नि येशू ख्रीष्ट तपाईँको उपस्थिति त्यहाँनिर छ, तपाईँको घरमा छ। आज थुप्रोको वातावरण परिवर्तन हुन लागेको छ। आज थुप्रोको जीवनमा नि आशिष कर्मका दैलोहरू खोलिन लागेको छ, जो चाहिँ सालो सालो बन्द भइराखेको थियो। आज त्यो ढोका उग्रिँदैछ। आज त्यो शक्तिका कुराहरू अब खोलिन लागेको छ। आज तपाईँको जीवनमा त्यो महिमाका कुराको दैलोलाई खोलिन लागेको छ नि प्रभुले त्यो कुरालाई खोल्दै हुनुहुन्छ। आमेन। म यो कुराको विश्वास गर्छु, आज अचम्मको कुरा खोलिँदैछ। जोडिँदै जानुहोस्, तपाईँ अनलाइनमा हुनेहरू जोडिँदै जानुहोस्। म देखिरहेको छु तपाईँ बढ्दै हुनुहुन्छ युट्युबमा, तपाईँ जोडिँदै जानुहोस्। तपाईँको घरानामा आज अचम्मको दैलो खोलिन लागेको छ। अनि यो के कुरा भयो भनेदेखिलाई नि यो लेडीले के गर्दैछ, बोलेको कुरालाई नि देख्ने भयो। अगमवक्ताले बोलेको कुरा चाहिँ देखिन थाल्यो। तेल वृद्धि भएको उसले जिन्दगीमा कहिले पनि देखेको थिएन, तर उसको जीवनमा नि जब बोले नि उसले विश्वास गरे त्यो कुरालाई। आज नि तपाईँको जीवनमा नि जहाँनिर वृद्धि भएको छैन नि, जहाँनिर इम्प्रुभमेन्ट आउनुपर्छ नि, जहाँनिर स्वतन्त्र आउनुपर्छ नि, त्यहाँनिर स्वतन्त्र ल्याउनुहुन्छ, त्यहाँनिर इम्प्रुभमेन्टका कुराहरू आउँछ, त्यहाँनिर छुटकाराका कुराहरू आउँछ। आमेन। आजसम्म नदेखेको